म चाहिँ घरमा आइसकेँ है, आएर पनि नुहाइधुवाइ गरेर खाना खाइसकेँ र यो च्याउलाई चाहिँ मैले चाहिँ भने म पकाएर राख्छु नुनमा, भिडियो बनाउँछु भने है त। यसलाई चाहिँ ल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्याउको भिडियोमा है। म चाहिँ यसलाई नुनमा राख्छु फेरि है त। म चाहिँ अब चाहिँ पानीमा पकाउँछु है। भ्यू चाहिँ यस्तो छ है। म चाहिँ हतार आएको नि त, छिटो छिटो खोजेर छिटो छिटो आएको। पानी पर्छ भनिराखेको छ नि त, अनि पानी पर्छ होला भनेर छाता साता केही थिएन, अनि हतार आएको त यस्तो छ। बेकारमा छिटो आएछु, मजाले आरामले खोज्नु पर्थेछ, भइराखेको छ है मेरो मनमा चाहिँ अहिले चाहिँ। बाहिर त यस्तो पो भइराखेको छ त। त्यो जङ्गलभित्र घरि त बादलले घाम छेक्दा होला, पानी पर्नु आँटेको जस्तै देख्छु है। अनि म त आत्तिएँ नि त, अनि म चाहिँ फटाफट छिटो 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 खोजेर आएको है। आउनु मन लागिरहेको थिएन, पानी पर्छ भनेर चाहिँ म चाहिँ हतार आएको, तर यस्तो भइरहेको छ। अहिले चाहिँ यहाँ बर्खे बिदा छ नि त यो स्कुलको, अनि हल्ला हुँदैन। कुन दिनदेखि स्कुल लाग्छ, अनि आमामामा हल्ला। ल त म च्याउ पकाउँछु ल। मैले चाहिँ यहाँ पानी रेडी गरिसकेको छु है, यस्तो भइरहेको छ, पानी उम्लिनु लागेको छ। म अब च्याउ लगाउँछु है त। सट्ट पारेर च्याउ चाहिँ, यो मिठो च्याउ, च्याउ त बनाउनु जाने भने त मिठो सबै मिठो हुँदो रहेछ, म चाहिँ बनाउनु नजानेर अलिक किल्लाबाट खोसाएर ल्याएको च्याउहरू एकदमै नुनमा राख्ने हो है। नुनभित्र राख्यो भने चाहिँ बिग्रिँदैन रहेछ क्या नुनले गर्दाखेरि। यस्तो राम्रो च्याउहरू पाकेपछि कस्तो नराम्रो कलर बनेको। च्याउ पकाउने तरिका चाहिँ यस्तो रहेछ क्या। म चाहिँ पहिला चाहिँ नजानेर च्याउ ल्याउने अनि धुने क्या, धुने अनि त्यतिकै धुँदा नै सबै टुक्रिएर जान्थ्यो है। अनि यहीँ सिकेको, च्याउ ल्याउने अनि यसरी सट्ट एकपल्ट उमाली पठाउने, अनि त च्याउ पनि भाँचिँदैन रहेछ जस्ताको तस्तै। अनि त्यो फोहोरहरू पनि सट्ट जाने क्या, अनि अलिअलि भएको पोइजनहरू पनि जाने, त्यस्तो गर्दो हुँदो रहेछ। म त कति धुलो पार्दै च्याउ धुन्थेँ नि पहिला, यहाँ होइन है, नेपालतिरै। थाहा थिएन यस्तो गरेर। यहाँ चिप्ले किरा मऱ्यो, कहाँ च्याउमा टालिराखेको थिएछ है, देखेको त झार्छु नि त। चिप्ले किरा पो तातो पानीले बिचरा मऱ्यो, मैले चिप्ले किराबाट खोसाएर ल्याएको च्याउ पनि। चिप्ले किराहरू त बिचरा माया लाग्छ मलाई। मलाई रिस उठ्ने किरा चाहिँ के हो भने त्यो लामखुट्टे क्या, लामखुट्टे चाहिँ हो मलाई रिस उठ्ने। त्यसलाई त म प्र्याक्टै मार्छु, म अरूलाई त मार्दिनँ हतपत। लामखुट्टे चाहिँ हो, अरू त झिँगा किरा यस्तोहरू म मार्दैन, माया लाग्छ। उनीहरूको पनि जिन्दगी हो जस्तो लाग्छ। राम राम राम, चिप्ले किराको बच्चा यी पुरा त्यो भित्र मसिनो मसिनो देखिनँ, च्याउ खाँदै थियो होला बिचरा। अनि त यिनीहरू एकपल्टलाई मात्रै हो, मरिजान्छन्। अब चिसो लागेपछि त यिनीहरू किरा फट्याङ्ग्रा केही हुँदैन। मेरो पेवा है, यो चाहिँ पेवा। अब फेरि जान्छु म, फेरि जान्छु। म त क्रेजी पो छु त च्याउको लागि त। खानु पनि त्यस्तो मन पर्दैन, तर खोज्नु चाहिँ एकदम मनपर्छ, जङ्गलमा आनन्द लाग्छ। अहिले त त्यही पनि बस्तीतिरको जस्तो गर्मी छैन, शीतल छ। आमामा, किराको ए चिप्लेको बच्चाहरू त कति धेरै रहेछ, मसिनोहरू निस्क्यो तैरिएर बिचराहरू। खोसाएर ल्याइदिएँ च्याउ, कुनै च्याउमा टालिराखेको थिएँ होला, देखिनँ, अहिले तैरिराखेको छ। ल म चाहिँ यसलाई बन्द गर्छु अनि चिसो पानीमा राख्छु ल। मैले चाहिँ रातो च्याउलाई चाहिँ चिसो पानीमा राखिसकेँ है। अब पहेँलोलाई पकाउँछु ल। अब पहेँलोको पालो है, यसको पालो। पानी चाहिँ त्यही हो।
यसलाई चाहिँ के मैले यस्तो देखेँ नि त, अनि नखाने भनेर लट्ठीले फुत्त पारिदिएको त कि यस्तो उतार्नु पऱ्यो नि त, अन्त खाने पो रहेछ, टिपेर ल्याएँ ल। बोतलको पानीले आँखा सन्काइ नानीले पिउने बानी। त्यो गीत यहाँ सिक्किम भ्लगरको गीत सुन्दै थिएँ कि त्यो सिक्किम भ्लगर भाइको गीत सुन्दै थिएँ, बोतलको पानीले भन्ने त्यो गीत याद आएर गाइदिएको है। बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो पिउने बानीले। ए मेहेङ्गा च्याउहरू। आयो आयो च्याउवालीको च्याउहरू। यो च्याउ त के सल्लाघारीमा पनि पलाउँछ है, मिठो हुन्छ। सल्लाघारीमा त सल्लाहको पातहरू के भुइँमा पुर्का पुर्का उठाइराखेको हुन्छ कि, अनि खोतालेर हेर्नु यो चाहिँ पोका पोका पलाउँछ कि एकै जग्गा। यो यिनीहरू कहाँबाट बिर्सिएर आइदिएको पलाइदिएको होला, तर अब पलाउने टाइम आयो यिनीहरूको। जुन यिनीहरू भने नि यो रेटहरू यिनीहरूको चाहिँ सिद्धिने सिजन भयो, त्यही भएर अस्ति अब त आउँदैन होला भनेर म 15-20 दिन अब एक महिना जति चाहिँ जङ्गलै जाँदिनँ अब भन्ने सोचेको थिएँ। आज गएको त ओहो कहाँ नहुनु नि, मान्छेको दिनदिनै गइराखेको होला कति। तर पनि च्याउ त भेटाएँ कि हतार हतार गरेर छिटो छिटो गर्दा पनि यति धेरै पाएँ कि बरु अस्ति आरामले खोजिँदा यति धेरै पाइनँ। बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो पिउने बानीले। यिनीहरू को कसलाई दान गर्छु कि थाहा छैन अब। रहर रहर छ मेरो बोतल भराउने। सल्लाघारीको च्याउ ल्याएर बोतल भर्छु भन्ने सोचिरहेको थिएँ। अर्को रुखमा पलाउनेहरू त सुकाउँछु, सल्लाघारीमा पलाउनेहरूले बोतल भर्छु अब सोचिरहेको थिएँ। अब फ्री हुन्छु कि म गइहाल्छु जङ्गल। यो च्याउ तर यो च्याउ अब सिद्धिनु थाल्यो, अब अर्को सल्लाघारीको निस्किहाल्छ कि लगातार निस्किहाल्छन् अर्को अर्को च्याउ। जुन यिनीहरू छ नि योहरू, यो कुन भने यो के यो च्याउहरू त काँचै पनि खान्छ नै, चटचट धोएर काटेर। यो ल यो पनि भयो है। म अब यसलाई बन्द गर्छु अनि त्यही पानीमा राख्छु, त्यही अघि रातो राखेकोमा। ल त्यो निकालेको अरू गरिराख्दा लामो भिडियो हुन्छ, म एकैचोटि पानीमा राखेर चाहिँ देखाउँछु ल। मैले चाहिँ यहाँ माछा के अरे माछा भन्नु आएछ, च्याउलाई चाहिँ चिसो पानीमा राखिसकेँ है। यसलाई चाहिँ अब अहिले यस्तै राखिराख्छु अनि भरे बेलुका चाहिँ म नुनमा हालिराख्छु, र चाहिँ भोलि चाहिँ म बोतलमा हाल्छु है त। ल मैले चाहिँ आजको च्याउलाई चाहिँ मैले उमालेर पनि चिसो पानीमा राखेँ है त। ल भरे नुनमा हाल्दा भेटौँला। मेरो ढुङ्गाले थिचेको च्याउ चाहिँ यहाँ यस्तो भइरहेको छ है त मेरो हजुरहरू। तर मसिनो किरा निस्किराखेको छ। यहाँ सोधेको नुन धेर नभएर हो कि भन्छ हौ, चेक गर्नु पर्यो त हौ, के हो यस्तो? म आया ढुङ्गा निकालेर हेर्छु है त। अपै अपै कति धेरै किरा पो परिराखेको छ, निकालेर फालिदिनु कि के हो? मेरो हजुरहरू, मेरो च्याउ चाहिँ मैले चाहिँ बाहिर निकालेकै, यहाँ सिसीबाट निकालेँ है। मसिनो किरा के मुनि मुनि त, तर राम्रै छ। अब धोएर फेरि नुन मिसाउनु कि के गर्नु? नुन कम्ती हालिस् होला भने यहाँ चाहिँ है, त्यस्तो त हुँदैन, नुन कम्ती हालिस् होला भने। म चाहिँ यहाँ अस्तिको दिन गएर रेडी गरेको, त्यही माथि लाउनु भनेर रेडी गरिराखेको छु नि त यहाँ। अनि खोलेको त किरै किरा छ, नमिठो न नमिठो बास्ना आउँछ। म त छक्कै परिहालेँ नि अब। र अनि भित्रको चाहिँ राम्रै छ यी, अनि बाहिर चाहिँ किरै किरा के मसिनो किराहरू। नुन कम्ती हालिस् होला भने यहाँ चाहिँ नुन कम्ती हालिस्, त्यही भएर किरा पर्यो भने। अब म त धुन्छु ल यसलाई, धोएर फेरि नुन हाल्नु पर्यो। ए बाबा, यो रेडी भइसकेको थियो। किरा चाहिँ कस्तो भने नि यस्तो किरा क्या, पुरै मेरो च्याउमा त नुन किरा परिराखेको, तर भित्र चाहिँ परेन छ, बाहिर बाहिर क्या माथि ढुङ्गा माथि, ढुङ्गा त माथिबाट छ नि त, अनि ढुङ्गा माथि माथि किराहरू हिँडिराखेको देख्छु हँ भने। अनि बास्ना पनि नमिठो न नमिठो क्या, अमिलो न अमिलो। पोहोरको सालको त यस्तो भएको थिएन। अनि नुन कम्ती हालिस् भन्नुभयो यहाँ सोधेको त है। ल म चाहिँ यसलाई फेरि धुन्छु ल।
ल मैले त च्याउ त धुएर फेरि नुन हालेर राख्छु भनेको दिनु भएन, यहाँ फाल्दै फाल्दै भन्नुभयो है। अनि त्यो माथि माथि मात्रै त्यस्तो छ, ढुङ्गाभरि चाहिँ किरा तन्किराखेको थियो नि त। अनि मुनि मुनिको चाहिँ राम्रै छ, खनाएर हेरेको त राम्रै छ कि, अनि हुन्छ यो त भनेको पर्दैन फाल्दै भयो भन्नुहुन्छ यहाँ चाहिँ। अनि म त माया लाग्दै के गर्ने गर्ने भयो नि। हेर्नुहोस् त अनि कति राम्रो छ, के गर्ने गर्ने भयो। हेर्नु यस्तो माया लाग्ने यो महँगो च्याउहरू। मैले ढुङ्गा पनि धोइसकेँ है, ढुङ्गा पनि धोइसकेँ, त्यो यो राखेको भाँडा पनि धोइसकेँ, त्यो अर्को चाहिँ त्यतिकै राखिराखेको छु। अब गाह्रो गाह्रो त्यस्तो त्यहाँ पुगेर ल्याएको च्याउ अनि फाल्नु भन्छन् हौ, राम्रै छ क्या, नुन कम्ती लगाइस् भन्नुहुन्छ। अनि म पनि राम्रो ध्यान नदिई उस गर्थेँ, पोहोरको साल यस्तो केही भएको थिएन एक बार। ल म चाहिँ यहाँ फाल्नु भनेर यहाँ प्लास्टिकमा हाल्दैछु। के अरे ए त्यो त्यस्तो चाहिँ फेरि गइहाल्छ नि, फाल्दै भयो भन्नुहुन्छ। नुन कम्ती हालिस् अनि बिगारिस् भन्नुहुन्छ। अनि नुन अलिक टन्न लगाएर मजाले मोल्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ यो चाहिँ भिडियोको चक्करले भन्दा पनि फ्रिजमा राख्दै निकाल्दै गरिराखेको थिएँ क्या, त्यो भाँडामा हाल्नु नभ्याएर तुरुन्तै हालिहाल्नु भ्याइनँ नि त। अनि म त यो प्लास्टिकमा पो राख्दैछु त, पोका पारेर तल राखिदिइराख्नु पऱ्यो, कोहीले यसो चेक गरेर लग्छ कि। फाल्नै कस्तो माया लागिराखेको छ नि। बजारमा लगेर बेचेर पनि पैसा आउँछ, के गर्नु, बेच्नु दिनुहुन्न फेरि यहाँ, बेच्नु दिनुहुन्न भन्दा पनि अब बोल्नु त के जोख्ने सोख्नेसँग बसिराखेको हुन्छ नि त बजारमा। उनीहरूले पनि कहिल्यै नबेचेको होला, अनि त्यही भएर बेच्नेको चाहिँ कुरै गर्दैन कि यहाँ चाहिँ। पोहोरको साल चाहिँ एक दुईपल्ट चाहिँ बेचेको थिएँ आफैले नै। अनि त्यो सुकाएर चाहिँ हेर्नु कति राम्रो राम्रो च्याउ फाल्नु पऱ्यो, सुकाएको चाहिँ अनलाइनमा बेचेको, कति धेरै माया लाग्दैछ। माथिबाट चाहिँ त्यो लेउ जस्तो चाहिँ हुन्छ होइन, यो नुनमा राखेपछि अनि लेउ जस्तो चाहिँ निस्किन्छ। अनि त्यो लेउलाई चाहिँ ढुसी जस्तो त्यसलाई चाहिँ स्वाट्ट निकालिदिने, अनि मुनिको चाहिँ सफा हुन्छ क्या। तर यसमा त किरा परिराखेको लमक लमक, बिर्को खोलेर हेर्छु त लमक लमक परेर किरा पो हिँडिराखेको छ त। ल हेर्नुहोस् त मेरो च्याउ यहाँ, इया प्लास्टिकमा अब पोका पारेँ है मैले, तल लगेर राखिराख्नु पऱ्यो।
ल त है म त नुनमा राखेँ, अनि अब फाल्ने भएँ त। ल यी मेरो नुनमा राखेको च्याउ त ढङ्ग पुगेन, के गर्नु। यो चाहिँ नबिगार्नु पर्यो, यसलाई चाहिँ अलिक मजाले के अरे नुन हालेर अझै नुन लगाइदिनु पर्यो। यो चाहिँ यो पनि अस्ति हिजो बेलुका नुनमा हालेर बिलिसकेको थियो, अनि फ्रिजमा हालिदिएको। भिडियो बनाउनु भन्छु र कि म चाहिँ फेरि फ्रिजमा हालिराखेँ। अनि अहिले चाहिँ लगाउनु पर्यो भाँडामा भनेर भाँडा हेर्छु त कि भाँडा यहाँबाट बिर्को खोलेको त तल हेर्छु त ढुङ्गाभरि है। ढुङ्गा पनि यहाँ धोइसकेको छु, ढुङ्गा पनि धोइसकेँ। ढुङ्गा त कालै कालै रे, किरै किरा हिँडिहिँडेको देख्छु मसिनो हो। अनि बोलाएर सोधेको नुन धेरै हालिनस् तैँले, नुन पुग्ने गरी हालिनस्, त्यही भएर किरा परेको फाल्दै भन्छ। अनि मैले चाहिँ माया लाग्यो नि त, अनि धुन्छु। अनि खोलेर हेरेँ सबै भाँडामा बाटामा खनाएँ नि त, यहाँ बोतलबाट बाटामा खनाएँ। अनि चाहिँ हेरेको राम्रै छ क्या, धोयो भने त हुन्छ, तर फाल्दै नै भन्नुहुन्छ क्या त, बाहिर बाहिर किरा निस्केको होला, फाल्दै नै भन्नुभयो। अनि पोका दुईवटा प्लास्टिकमा पोका पारेँ, अब तल लगेर राखिदिइराख्नु पर्यो, कोहीले लग्छ कि यसो हेर्छ के रहेछ पोका भनेर, चिन्नेहरूले त लग्छ नि आम्मा कति चिज मानेर।
यसलाई चाहिँ म नुन थप्दैछु है, अब डर लाग्यो नि त हो, डर लागेर नुन थप्दैछु। ल पोहोरको साल त सर्लक्क कति राम्रो भएको थियो कि, अनि पोहोरको साल यसपालि जस्तो मलाई उस थिएन, आनन्दले गरेको जस्तो लाग्छ। त्यो च्याउमा भिडियोहरू, च्याउ नुनमा हालेको भिडियोहरू बनाउने चक्करहरू थिएन नि त। अनि आफ्नो खुसीले आरामले गरेँ कि के, अनि नुन पुग्ने लगाइदिएँ कि के, अनि सर्लक्क राम्रो थियो क्या। यसपालि त अनि भिडियोको उसले कता नुन नपुग्ने लगाइदिएँ कि के हो। ल फेरि यो चाहिँ यस्तै भइराखोस्, अनि अहिले यो पुछपाछ गर्छु र यो भाँडामा फेरि राख्छु है त। ल त है, त्यसका बादे भने जस्तै अब अस्ति राखेको चाहिँ म भाँडा पनि पुछपाछ गरेँ है, धोएर पखालेर सफा गरिसकेँ। अब यो चाहिँ यो लगाइराख्नु पऱ्यो, त्यति धेरै च्याउ फालिहालेँ।
यसमा चाहिँ नुन पनि थपेँ, फेरि भाँडाभित्र पनि नुन लगाइराख्नु पऱ्यो। यो चाहिँ त्यस्तो हुँदैन कि भन्ने आशा छ है। अन्दाज पाउँदिनँ नि त मैले कति नुन हाल्नुपर्ने के भनेर। यसमा चाहिँ धेरै नै भयो कि ढुङ्गा रेडी। ल त यो चाहिँ फाल्नु नपरोस् है, त्यति धेरै फालेँ मैले, त्यस्तो राम्रो राम्रो च्याउ। ल अब म फेरि भाँडामा लगाएँ। ल यो मुख सानो भएको भाँडा त अलिक पछि पछि म च्याउ व्यापारी हुन्छु होला हौ। च्याउ व्यापारी भन्दाखेरि बुढी भएर जङ्गल जानै नसक्ने हुन्छ होला, कताबाट च्याउ बेच्नु। ल त्यो पनि त्यस्तै हुने हो कि, चेक गरिराख्नु पऱ्यो। म त के भन्छ लगेर थन्काइदिएँ है नुनमा राखेर। अर्को साल त केही भएको थिएन नि त, अहिले त यसो त्यही यही माथि यो राख्नु पऱ्यो भनेर हेर्दा पो खोल्दा पो किराहरू ढुङ्गाभरि मसिनो किरा क्या तन्किन्छ नि त। ए राता मकै भनेर बोलाएर देखाएको त मेरो चिनिया आमाले नुन थोरै लगाइस्, बिग्रो त्यो फाल्दै भन्छन् त हौ मेरो पेवा च्याउ त होइन, धुन्छु अनि फेरि नुन मलेर राख्छु भनेको पाउँदैन भन्छ नि। खन्नाएर हेरेको बाटामा राखेर अनि देखाएको हुँदैन नै, फाल्दै त्यस्तो च्याउहरू त्यस्तो भएपछि पोइजन हुन्छ भन्नुभयो, जबरजस्ती के गर्नु है भनेर। ल अलिक भरिन्छ होला भनेको त तलभित्र भयो मेरो च्याउ त, हेर्नुहोस् त गाइज। ल है मैले चाहिँ अब आफै भिडियो बनाऊ आफै गर भन्नु पऱ्यो नि त, अप्ठ्यारो भएर मैले चाहिँ यसको पानी, अब त्यसमा त नुनै नुन छ नि त, पानी पनि यहाँ खनाइसकेँ है। अब चाहिँ म ढुङ्गाले थिच्छु है त, फेरि बिग्रिने हो कि डरै लाग्नु थाल्यो। ए नुन अलिकति लगाउँछु, कहाँ हो नुन, कता हो नुन?
ल मैले चाहिँ नुन पनि लगाइसकेँ ल है, नुन लगाइसकेँ, काबु खाएँ नि त हो। अब चाहिँ अलिक मलमाल पारिराख्नु पर्यो। अनि त्यो पानी थियो नि त नुनसँगको, त्यो पानी चाहिँ यो भित्र लगाइराख्यो, लगाइदिएँ। अब चाहिँ त्यो ढुङ्गाले थिच्दा चाहिँ पानी चाहिँ माथि आउँछ, च्याउहरू मुनि हुन्छ नि त। अनि त्यो माथि त्यो पानीमा चाहिँ लेउ पलाउँछ होइन। अनि ढुङ्गा लगाएँ ल, त्यो लेउ जति चाहिँ अलग्गै स्वाट्ट निकालिदिनु। अनि निकालिदिएपछि के अरे पुस्नु पर्थ्यो कि त्यो पानीको लेउ चाहिँ सट्ट निकालिदिएपछि चाहिँ मुनि च्याउ चाहिँ सफा राम्रै हुन्छ क्या, सफा राम्रो हुन्छ भन्दा भन्दै किरा परिहाल्यो। ल है मैले अस्ति बच्चासँग परतिर डुलिँदा ल्याएको ढुङ्गा लगाएँ। अब ढुङ्गाले थिचिएपछि चाहिँ त्यो पानी सट्टै माथि आउँछ है। अनि च्याउ चाहिँ मुनि जस्ताको तस्तै बसिराखेको हुन्छ क्या। ढुङ्गाकै मात्रै भारी भयो, सबै लगाइदिइराख्नु पर्यो। अब कतिको पाउँछु ल्याएर फेरि लगाउनु पर्यो। भाँडा भराउँला भन्ने धोको थियो, के अरे के भन्छ ढुङ्गैले मात्र भरिराखेको छ मेरो च्याउ त, फाल्नु परिहाल्यो। ल त।
ल त मैले चाहिँ गोदाममा ल्याएर टक्रक्क राखेँ है। ए च्याउ चाहिँ यहाँ मुनि छ होइन, यहाँ तल, यहाँदेखि त पानीहरू माथि आउनु थाल्यो अब ढुङ्गाले थिचिँदै गएर। अनि ढुङ्गा मात्रै छ है, यहाँसम्म पो थियो त त्यो च्याउ त। यो भराउँछु भन्ने सोचेको त कस्तो मेरो सपनाको बाटो नै भइहाल्यो नि यार। अनि यहाँ यो फर्सी हेर्नु नि, यहाँ यो फर्सी कस्तो गुलियो हुन्छ कि भित्र फुक्क फुक्क परेको त्यत्तिकै राखिराखेको छ। ल है त मेरो च्याउको भिडियो यति नै। मैले च्याउ फालेँ, यो नयाँ अब त पाउँदैन पनि होला यस्तो च्याउ पनि, झरी पारिराखेको छ। अर्को आउँछ, अर्कोलाई लाउनु पर्यो अब यो माथिबाट भन्ने चाहिँ सोचाइ छ। के हुन्छ अब। ल यति नै है मेरो च्याउको भिडियो आजलाई।